राजाको नाममा किन पठाइयो निर्मल निवासमा?
मान्छे
यो कुराको मलाई घोर आपत्ति छ।
हो
तिम्रो जीवनमा सबैभन्दा गल्ती यही गर्यौ, माफ माग, पत्र फिर्ता ल्याऊ।
हो
सिडिओ कार्यालयबाट स्वीकृति लिएको छ, जसले स्वीकृति लिएको हो त्यसलाई प्रमाण, उसलाई पत्र काट्ने हो।
हो हो
तपाईहरू महानगरपालिकाको उपमेयर लगायतका कर्मचारीहरूले कानुनलाई त्यसरी धज्जी उडाउने भए कुलमान घिसिङलाई हामी लाखौँ मान्छे गएर प्राधिकरणको ढोका फोरेर कुर्सीमा राखिदिन्छौँ, ल पुर्याइदिन्छौँ नि।
हो हो हजुर। ए कार्यक्रममा पुर्याउनुहुन्छ तपाईँहरू पनि त्यसरी?
ल यो कुराको छिनोफानो नगर्ने हो भने
ए भन्नाले अब प्रशासनिक अधिकृतको त मिल्छ भने कुलमानलाई किन नमिल्ने भन्ने प्रश्न उठ्यो त्यसो भए।
उसलाई अर्डर दिएको थियो भने कसले अर्डर दिएको थियो?
हो
हामी नेपाली जनता जान्न चाहन्छौँ।
हो
यदि दिनुहुन्न हाम्रो मात्रै राज्य चल्छ, मैले सोधेकै हो, अन्तिम इच्छा के छ भनेर सोधेकै हो भन्नुहुन्छ भने डिएसपी साहब, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सधैँभरि आफ्नो मात्रै सत्ता नरहन पनि सक्छ।
हो हो
पकडा पर्नुभन्दा अगाडि त्यो बेला उहाँ डिएसपी साहब हो कि एसपी साहब म चिन्दिनँ, डिएसपी साहब हो भने सिभिल ड्रेसमा हुनुहुन्छ, उहाँले तपाईँको अन्तिम इच्छा के छ भनेर के गोली हान्नलाई सोध्नु भएको हो?
हो हो डिएसपी साहबै हो, डिएसपी साहबै हो। हो ए फाँसी दिन मृत्युदण्ड दिन खोजे जस्तो होइन?
हो। रवि लामिछाने भनेको यस मुलुकको उप प्रधानमन्त्री पनि भएको, गृहमन्त्री पनि भएको, प्रधानमन्त्रीकै कुर्सी पनि चाँदीको किस्तीमा आएको थियो, नखाएको,
हो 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 काङ्ग्रेसले त अफरै गरेको हो नि होइन?
काङ्ग्रेसले अफर गरेको।
हो
रवि लामिछानेले पटक पटक के भनेको छ भने म कानुनले अदालतले गरेको जुनसुकै फैसलालाई पनि म सम्मान गर्छु, उहाँ भागेर जानुहुन्न, किनभने यो पृथ्वीमा उहाँलाई भागेर जाने ठाउँ कहीँ पनि छैन।
हो हो हो
तपाईँ पक्रिन आउँदाखेरि तपाईँको हातमा पकडा पुर्जी छैन, पकडा पुर्जी चाहिँ तपाईँहरू बेडरुममा पुग्नुभयो सरासर,
हो त्यति बेलै तयार पारियो हेर्नुहोस् त अन the स्पटै।
माथि 45 मिनटपछि मात्रै पकडा पुर्जी तयार पारियो।
हो
यसले त पर्दाफास गर्ने भयो।
हो
कतै राजावादीपट्टि अथवा राष्ट्रप्रेमीपट्टि ढल्किदियो भने त एकैचोटि सत्तै जाला, माहौलै अर्को बन्ला।
हो माहौल अर्कै बन्ला। ए
जाँदै गरेका नियथा हातमा केही नभएका मान्छेहरूलाई राज्यले नि पहिल्यै ब्यारिकेड जस्तो माथि घरका छाना छानामा त्यो बार बनाएर निषेधित क्षेत्र गरेर माथि पुलिसहरूलाई गन दिएर टियर ग्यास दिएर सिभिल ड्रेसमा राखेर सभा सुरु नहुँदै गोली वर्षाको, त्यहाँ टियर ग्यास हानियो, मान्छे मरे, घाइते भए, त्यत्रो चर्को दमन गरियो र सेना नै परिचालन गरियो।
हो हो बार बनाएको थियो होइन, निषेधित क्षेत्र जस्तो। हो
के त्यहाँ सेना परिचालन गर्नुपर्ने अवस्था आएको थियो र?
हो
थिएन। सेना परिचालन भइसकेपछि जडीबुटीमा आगो लाग्न किन लाग्यो? त्यो कुरो त्यहाँ आगो किन लाग्यो? र ती सेनाहरूले एमालेको कार्यालय प्रधानमन्त्रीज्यूको निर्देशनमा हो कि कसको निर्देशनमा हो, एमालेको कार्यालय घेरे।
हो
एमाले कार्यालय घेर्नका लागि मात्रै हो नेपाली सेना कि त्यो टियर ग्यास डेड एक्सपायर हामीले हानेकै होइन भन्नुहुन्छ?
हो
हानेकै होइन भने तपाईँ हानेको थाहा छैन भन्नुभयो, जबकि गोलीका खोका धुवाँ निक्लिँदै गरेका गोलीका खोका चाहिन्छन् भने हामी दिउँला।
हानेको थाहा छैन भन्नुभयो उहाँले त। हो ए त्यसो भए हेर्नुहोस्
पत्ता लगाउनु न त, एउटा न्यायिक छानबिन आयोग बनाउनु, को दोषी हो भने पत्ता लगाउनु।
होइन, प्रधानमन्त्री भन्नुभयो अहिले थाइल्यान्ड पुगेर आउनुभयो उहाँले, अब हामी आयोग पनि बनाउन सक्छौँ भन्नुभयो, सक्छौँ भन्नुभयो।
हजुर, त दया मायाले होइन,
भन्नाले अहिले पनि उहाँहरू प्रस्ताव।
दया मायाले बनाउने होइन।
चिकित्सक विश्लेषक प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। डाक्टर साहब नमस्ते,
हस् नमस्ते,
आराम हुनुहुन्छ डाक्टर साहब?
म चाहिँ आरामै छु, तर मुलुक चाहिँ बिरामी छ।
शुक्रबार मात्रै रविलाई, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँलाई घरमै पुगेर चाहिँ नेपाल प्रहरीले गिरफ्तार गर्यो।
हजुर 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 हजुर
रूपन्देहीको उच्च अदालतले चाहिँ उहाँलाई चाहिँ जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उहाँलाई जसरी 1 करोड धरोटीमा छाडिएको थियो, त्यो आदेशलाई बदर गर्दै पूर्वपक्षलाई जेल पठाउने आदेश दिएसँगै उहाँलाई अहिले रूपन्देही लगिएको छ।
हजुर हजुर हजुर
जेल चलान, कारागार चलान गर्ने अवस्था आएको छ।
हजुर।
तर जुन ढङ्गले उहाँलाई पक्राउ गरियो, आदेश आएको केही मिनटभित्रै, आधी घन्टाभित्रै काम तमाम हुने गरी उहाँ घरैभित्र गएर, अब कोठामै गएर र्याखर्याख्ती पारेर तपाईँको अन्तिम इच्छा के हो भन्ने पक्राउ पुर्जी पनि नभइकन त्यहीँ पक्राउ पुर्जी तयार पारिएको यो घटनाले एक ढङ्गको चर्चा परिचर्चा भइरहेछ। डाक्टर साहब, तपाईँले चाहिँ यहाँले चाहिँ त्यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम कोही पनि मान्छे पक्रिनु छ, कुनै पनि कसुर छ भने राज्यले पक्रिन पाउला, किनभने हामी कानुनी राज्यमा छौँ, कानुनको हामी जहिले पनि सम्मान गर्छौँ।
हो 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 हो
तर रवि लामिछाने भनेको यस मुलुकको उपप्रधानमन्त्री पनि भएको, गृहमन्त्री पनि भएको, प्रधानमन्त्रीकै कुर्सी पनि चाँदीको किस्तीमा आएको थियो, नखाएको,
हो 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 काङ्ग्रेसले त अफरै गरेको हो नि हैन?
काङ्ग्रेसले अफर गरेको।
हो
त्योदेखि बाहेक रवि लामिछानेले पटक पटक के भनेको छ भने म कानुनले अदालतले गरेको जुनसुकै फैसलालाई पनि म सम्मान गर्छु, जुन ठाउँमा जानुपर्छ म आफै उपस्थित हुन्छु, म भागेर जान्न भनेको हो।
हो हो हो
र उहाँ भागेर जानुहुन्न, किनभने यो पृथ्वीमा उहाँलाई भागेर जाने ठाउँ कहीँ पनि छैन।
हो हो
संसारको हरेक कर्नरमा जहाँसुकै लुके पनि रवि लामिछानेलाई चिन्छन्।
हो
भनेपछि
मुलुकको चौथो ठुलो शक्तिको पार्टी सभापति पनि हो, चौथो ठुलो दलको।
अर्को कुरो, मुलुकको चौथो ठुलो दलको सभापति पनि छोटो अवधिमै 21वटा सिट जति पुर्याएको, 1-2 वर्ष राजनीति गर्न पाउँदाखेरि कता हो कता सरकारै बनाउने बहुमत पनि ल्याउन सक्ने आश गरिएको।
हो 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 हो
पक्रिनु पर्ने छ भने पक्रिनु, हामी नपक्रिनु भन्दैनौँ।
हो हो
तर तपाईँ पक्रिन आउँदाखेरि तपाईँको हातमा पकडा पुर्जी छैन।
हो
पकडा पुर्जी चाहिँ तपाईँहरू बेडरुममा पुग्नुभयो सरासर।
त्यति बेलै तयार पारियो हेर्नुहोस् त on the spot.
माथि 45 मिनटपछि मात्रै पकडा पुर्जी तयार पारियो, राति उँधो गएर पक्रियो।
हो हो
किनभने सबैभन्दा हामीलाई अहिले के लागेको छ भने आज उहाँको आमसभा थियो चितवनमा, कतै जनयात्रा पनि मेची महाकाली पनि सुरु गर्दै हुनुहुन्थ्यो, आमसभा पनि थियो।
हो हो आधैबाट जनयात्रा पनि सुरु गर्दै थियो मेची महाकाली। हो हो
र उहाँले के भन्नुभएको थियो भने हतकडी चाहिँ कसलाई लाग्नु पर्ने हो, हतकडी कसलाई लाग्यो, किन लाग्यो, यो सबै कुराको पर्दाफास म चितवनमा गर्छु भनेको थियो।
हो हो हो
त्यसकारण राज्य सत्ताले राति राति गएर, किन आज छुट्टी भोलि छुट्टी, अब भनेपछि त टाइम कम भयो सरकारलाई, यसले त पर्दाफास गर्ने भयो।
हो हो हो
कतै राजावादीपट्टि अथवा राष्ट्रप्रेमीपट्टि ढल्किदियो भने त एकैचोटि सत्तै जाला, माहौलै अर्को बन्ला भन्ने डरले जुन हिसाबबाट पकडा परियो, पकडा पर्नुभन्दा अगाडि त्यो बेला उहाँ डिएसपी साहब हो कि एसपी साहब म चिन्दिनँ, डिएसपी साहब हो भने सिभिल ड्रेसमा हुनुहुन्छ, उहाँले तपाईँको अन्तिम इच्छा के छ भनेर के गोली हान्नलाई सोध्नु भएको हो?
हो माहौल अर्कै बन्ला। ए हो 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 डिएसपी साहबै हो, डिएसपी साहबै हो। हो ए फाँसी दिन मृत्युदण्ड दिन खोजे जस्तो होइन, भाषा हेर्नुहोस् त।
हो, त्यो भाषा भनेको तपाईँको अन्तिम इच्छा के छ भनेर तपाईँ निर्देशित हुनुहुन्थ्यो, माथि तपाईँलाई माथिबाट त्यसो भन्नु भनेर अर्डर दिएको थियो भने कसले अर्डर दिएको थियो?
हो हो
हामी नेपाली जनता जान्न चाहन्छौँ।
हो
तपाईँले त मारौँला, गोली हानौँला अथवा त्रिशुलीमा खसाइदिउँला भन्ने स्टाइलमा सोध्नु भएको छ डिएसपी साहब।
हो
अहिलेको मिडियामा रेकर्ड भइसकेको छ तपाईँको भोइस।
हो हो
तपाईँले झुकेर टङ स्लिप भएको हो कि अथवा उहाँले डिएसपी साहबले के भन्न खोज्दै हुनुहुन्थ्यो भने मेरो इरादा त्यस्तो होइन, आजको दिनको लागि कुनै इच्छा छ कि केही छ कि भन्ने, अरू
कानुन व्यवसायहरूसँग भेटघाट छ कि के छ? अब त्यो वाणिज्यिक व्यवसायहरूसँग भेट्ने हो कि के हो चाहना तपाईँको?
कानुन व्यवसायीसँग भेट्ने अरू अथवा केही छ कि भन्ने हिसाबले मात्रै सोधेको भनेर स्पष्टीकरण दिएको जस्तो लाग्छ।
हो हो
कहिलेकाहीँ टङ स्लिप हुन्छ, त्यस्तो टङ स्लिप भएको छ भने मेरो टङ स्लिप भयो, त्यसरी मैले भन्न खोजेको थिएन भनेर रवि लामिछानेजीसँग मात्रै हुँदैन, सामाजिक सञ्जालबाट तपाईँले स्पष्टीकरण दिनुहोस्।
हो हो
यदि दिनुहुन्न हाम्रो मात्रै राज्य चल्छ, मैले सोधेकै हो, अन्तिम इच्छा के छ भनेर सोधेकै हो भन्नुहुन्छ भने डिएसपी साहब, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सधैँभरि आफ्नो मात्रै सत्ता नरहन पनि सक्छ।
हो हो
हामी कानुनी राज्यलाई मान्छौँ, कानुनलाई मान्छौँ, हामी शान्तिपूर्ण मान्छे हो।
हो
कुनै पनि किसिमको अराजक किसिमको र अमानवीय हिसाबले कसैलाई पनि टेररमा राखेर नपक्रिनु। तपाईँले बोलाएको भए, जहाँ बोलाउनु भएको भए पनि रवि लामिछाने आउँथ्यो।
हो त्यो भनिसक्नु भएको थियो उहाँले स्ट्याटसबाट।
त्यो उहाँले भनिसक्नु भएको छ भने राति उँधो कोठामा गएर बेडरुममासम्म पुग्ने
हो होइन, हतार हतार किन गरे? अब एकछिनलाई अब कानुनी कुरा उल्लेख गर्दा वरिष्ठ अधिवक्ताहरूले पनि ती विषयहरू ल्याउनु भएको छ। राज्य आतङ्क भयो रवि लामिछानेमाथि, अब उच्च अदालतले आदेशसँगै अनि त्यो जिल्ला अदालतमा त्यो पत्र पुगेपछि अनि जिल्ला अदालतले त्यो आदेश चाहिँ कार्यान्वयन गर्नको लागि अगाडि बढ्नुपर्ने हो। तर यहाँ त अब भनौँ न पूर्णपाठ, अब उच्च अदालत पूर्णपाठ नआइकन एकैचोटि झराप झराप पार्ने राज्य आतङ्क भयो। यो अमानवीय भयो, अन्यायपूर्ण भयो। रवि लामिछानेलाई सुरुदेखि जसरी प्रतिशोध साधिएको भन्ने थियो त्यो कुरा चाहिँ यी घटनाक्रमले पुष्टि गर्यो भन्ने कुरा आयो कि डाक्टर साहब, यो के हो? रविलाई मात्रै राज्य पुरै लाग्यो रविलाई सिकाउन?
यो कुरा त्यो देखियो, त्यस्तै देखियो, राज्य पुरै लागेको देखियो। यो कुरो नेपालभरिका मान्छेले मात्रै होइन, संसारभरि फैलिएका नेपालीले र संसारभरिका राष्ट्रले हेरेका छन् नेपालको अहिलेको कानुनी व्यवस्था, अहिलेको राज्य व्यवस्था।
हो हो हो
15 गते घोषणा सभा मात्रै थियो तिनकुनेमा।
हो
घोषणा सभामा जाँदै गरेका निहत्था हातमा केही नभएका मान्छेहरूलाई राज्यले नि पहिल्यै ब्यारिकेड जस्तो माथि घरका छाना छानामा त्यो बार बनाएर निषेधित क्षेत्र गरेर माथि पुलिसहरूलाई गन दिएर टियर ग्यास दिएर सिभिल ड्रेसमा राखेर सभा सुरु नहुँदै गोली वर्षाएको, त्यहाँ टियर ग्यास हानियो, मान्छे मरे, घाइते भए, त्यत्रो चर्को दमन गरियो र सेना नै परिचालन गरियो।
हो हो बार बनाएको थियो होइन, निषेधित क्षेत्र जस्तो। हो
के त्यहाँ सेना परिचालन गर्नुपर्ने अवस्था आएको थियो र? थिएन। सेना परिचालन भइसकेपछि जडीबुटीमा आगो लाग्न किन लाग्यो? त्यो कुरो त्यहाँ आगो किन लाग्यो? र ती सेनाहरूले एमालेको कार्यालय प्रधानमन्त्रीज्यूको निर्देशनमा हो कि कसको निर्देशनमा हो, एमालेको कार्यालय घेरे।
हो
एमाले कार्यालय घेर्नका लागि मात्रै हो नेपाली सेना कि सम्पूर्ण नेपाली जनताको लागि सेना हो? यो कुराको खोजी नीति हुन्छ।
भनेपछि चैत्र 15 गते घटनामा राज्यको एकदमै दमन, एकदमै चर्को दमन भयो होइन?
चर्को दमन मात्रै होइन, आतङ्कै जस्तो भएर
होइन, तर गृहमन्त्रीले त हेर्नुहोस् है, न्यायिक छानबिन, यो निष्पक्ष छानबिन गर्नु पर्दैन, आयोग सायोग बनाउनु पर्दैन भन्नुभयो गृहमन्त्रीले।
हो। त्यसो भन्नुहुन्छ, आयोग सहायक बनाउनु पर्दैन, बनाउँदैन।
किन, के कमजोरी भएर हो?
एउटा त्यो भन्नुभयो गृहमन्त्रीले। अहिलेको आइजिपी साहबले चाहिँ के भन्नुभयो भने त्यो टियर ग्यास डेड एक्सपायर हामीले हानेकै होइन भन्नुहुन्छ।
हो
हानेकै होइन भने तपाईँ हानेको थाहा छैन भन्नुभयो, जबकि गोलीका खोका धुवा निक्लिँदै गरेका गोलीका खोका चाहिन्छन् भने हामी दिउँला।
हानेको थाहा छैन भन्नुभयो उहाँले त। हो, ए 22मा 2022मा एक्सपायर भएको भनेर खोकाहरू मिडियामा आइसक्यो,
2012मा
2012, 2008, 2022 आइसक्यो त।
त्यो त डेडली, त्यसबाट त मान्छे मर्न पनि सक्छ, अन्धो हुन पनि सक्छ।
भन्नाले सरकारको गैर जिम्मेवार हो यो तिनकुने घटनामा। त्यसो भए हेर्नुहोस्,
पत्ता लगाउनु न त, एउटा न्यायिक छानबिन आयोग बनाउनु, को दोषी हो भन्ने पत्ता लगाउनु।
होइन, प्रधानमन्त्री भन्नुभयो अहिले थाइल्यान्ड पुगेर आउनुभयो उहाँले, अब हामी आयोग पनि बनाउन सक्छौँ भन्नुभयो, सक्छौँ भन्नुभयो।
हजुर, त दया मायाले होइन,
भन्नाले अहिले पनि उहाँहरू प्रस्ताव
दया मायाले बनाउने होइन। मुलुकमा शान्ति व्यवस्था, शान्ति कायम गराउनको लागि, जनधनको क्षति पूर्ति न जनधनलाई सुरक्षा गर्नको लागि पो हाम्रो सरकार हो त।
होइन। अब डाक्टर साहब,
सुन्नु, म अर्को भन्छु, मेरो कुरा सक्छु।
हजुर,
प्रधानमन्त्रीले 2 दिन अगाडि के भन्नुभएको थियो भने आफ्ना युवासँग, आफ्ना कार्यकर्तालाई त्यो दिन आउने 15 गते आउने प्रदर्शनकारीलाई झ्याप्प बाघले झम्टे जस्तो झम्टिनु भन्नुभयो।
ए हो
उहाँ अहिले एमालेको अध्यक्ष मात्रै भएको भएर भनेको भए पनि ल भइगयो राजनीतिमा भन्नुभयो, केही छैन भनिन्थ्यो।
हो
तर मुलुकको प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई अनि बाघ झम्टे जस्तो झम्टी भन्नु, उतातिर आएर निहत्था मान्छेलाई गोली हानेर मार्नु, घरमा आगो लाउनु, पत्रकारलाई कोठामा थुनेर आगो लाउनु, जडीबुटी जलाउनु,
हो हो हिंसक बनाउन प्रेरित गर्नुभयो। होइन, आगो लागेको त आन्दोलनकारीले भन्छ नि त डाक्टर साहब, यहाँनिर राजावादी आन्दोलनकारीले
त्यसो भए छान हामी भन्छौँ सरकारले नि अथवा कसैले भित्र पसाएर घुसपेट भएर घुसपेटवाला मान्छेहरूले लगाएको हामी भन्छौँ।
ए घुसपेट भएर
तपाईँहरूलाई आन्दोलनकारीले लगाएको जस्तो लाग्छ भने प्रमाण दिनु न त, अहिले सबैले खिचेका छन्। त्यसकारण छानबिन आयोग बनाउनु र
होइन, भिडियोहरूमा त आयो नि, अब केहीजनाले ल आगो लगाउँ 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 भनेर अब त्यो भुइँमा अब त्यो
दोषीलाई कारवाही गर्नु। आतङ्क फैलाउने मान्छेलाई, ढुङ्गा हान्ने मान्छेलाई, आगो लाउने मान्छेलाई, गोली हान्ने मान्छेलाई, घाइते पार्ने मान्छेलाई, धनजनको क्षति गर्ने मान्छेलाई, जडीबुटीलाई मा आगो लाउने मान्छेहरूलाई हामी कारबाही नगर भन्दैनौँ, कानुनी कारबाही गर्नु। हामी चाहिँ कानुनको पक्ष हो, मुलुकलाई माया गर्ने मान्छे हो। तर यहाँ चाहिँ हामीलाई शङ्का छ, तपाईँहरू आफैले भित्र घुसाउनु भयो कि नभए त्यो छानामा सिभिल ड्रेसमा टियर ग्यास सहित मान्छे किन पुगे? गोली माथिबाट आएको रेकर्ड छ, टियर ग्यास माथिबाट आएको रेकर्ड छ, झर र खसेको रेकर्ड छ, माथि मान्छे कसरी पुगे?
होइन, अहिले सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले चाहिँ के भन्नु भने त्यहाँ अब आगो लागेको रहेछ, पत्रकार छ भनेपछि हामी गयौँ, तर दुईचोटि खोज्दा पनि केही भेटेनौँ भन्ने कुरा आयो। यो के हो? यो पत्रकार अब एभिन्यू टेलिभिजन कर्मी जो भिडियोग्राफर हुनुहुन्छ उहाँको अब मृत्यु भयो होइन, रहस्यमय मृत्यु भयो।
हजुर हजुर,
हामी पनि यही अन्तर्मार्फत श्रद्धाञ्जली भनौँ। उहाँको अहिले त पोस्टमार्टम भएर उहाँको अन्त्येष्टि पनि गरियो, तर पोस्टमार्टम गर्न पनि निकै टाइम लाग्यो।
सर्वप्रथम सर
गोली लागेको भनेर हल्ला पनि चल्यो, एक्सरे नगरिकन जलेको शवको चाहिँ हामी पोस्टमार्टम गर्दैनौँ भनेर डाक्टरहरू हच्किएको कुरा आयो। यी सबै घटनाक्रमलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
हामीलाई के लाग्छ भने अब देशैभरिबाट, किनभने 25 गते राजा आउँदा जुन स्वागत उहाँहरूले देख्नुभयो, हाम्रो हातबाट सत्ता जाने भयो, उनीहरू आत्तिए।
हो ए आत्तिए त्यसो भए उनीहरू। ए
देशभरि नै अर्कै माहौल भइसक्यो, देशभरि नै जनताहरू चाहिँ हाम्रो पक्षमा रहेन रहेछन्।
हो हो
किनभने विगत 15-16 वर्षमा उहाँहरूले राम्रो गरेको भए निष्फिक्री उहाँहरू एक्लै बाटामा हिँड्दा पनि हुन्थ्यो, राम्रो काम गर्ने मान्छेलाई डर हुँदैन।
हो हो
अब जनता हामीप्रति रहेन रहेछन् र यहाँ आन्दोलन गर्न दियो र यो आन्दोलनको देशैभरि फैलियो भने हामी कता जानु भन्ने डरले आत्तिनुभयो।
हो
होइन भने त्यो पत्रकार चाहिँ कोठाभित्र हुने, बाहिर यत्रो साँचो चाहिँ कसले लगायो?
हो।
त्यो लगाउने को खोज्नु न, सरकारको काम खोज्ने हो, मलाई थाहा भएन।
ताला त अफिस सञ्चालकै त्यहाँ ल फर्मको सञ्चालकहरूले पहिले लगाएर गएको भन्ने कुरा आयो।
अनि
उनीहरू त झ्यालबाट छिरेको कुरा आयो, त्यहाँ त लुटपाट भएको कुरा आयो नि।
होइन होइन, झ्यालबाट छिरेको थियो भने त झ्यालबाट निक्लिन सक्छ नि त मान्छे, हो किन निक्लिएन?
ए किन निक्लिएन? होइन होइन, प्रदर्शनकारीहरूले त्यहाँ हेर्नु त लुटपाट गरेको, कहिले कसले के चोरेको कसले के चोरेको देखिएको थियो नि त त्यहाँ।
ज्यानकोमा हो नि। त्यसमा त प्रधानमन्त्रीज्यूसँगै उभिएको एकजना व्यक्ति पनि सुन्तला चोर्दै हुनुहुन्थ्यो, एकजना अमेरिकाबाट पिएचडी गरेको पनि चोर पिएचडी होल्डर हुनुहुँदो रहेछ।
ए होइन, राजसभाका नेता रहेछ पहिलाका होइन?
रासोपाका नेता जिल्ला सभापति रहेछन् 3 महिना अगाडिसम्म चाहिँ, तिनले भेट्टाएको भए केही बाँकी राख्ने रहेछन्, घरमा ढोका राम्रो लाउनु, किनभने त्यस्ता पिएचडी गरेका चोर चाहिँ मैले फर्स्ट टाइम देखेको लास्टमा।
ए हेर्नुहोस् त के लोभ हो हेर्नु त,
त्यो अरू त्यो होइन, त्यो कुर्ता पाइजामा होइन, फेरि हातमा ब्ल्याक रेड लेभल, रेड लेभल हातमा दुईवटा रेड लेभल रहेछन्।
महँगो रक्सीहरू चोर्नु भएछ उहाँले। हो रेड लेभल हो।
मेरो भाइले भन्दै थियो कस्तो चोर्न पनि नजाने, त्यहाँ ब्लू लेभल पनि थियो होला, ब्लू लेभलले लानु नि लाने भएको भए भन्दै थियो।
ए
अरू कुनै अर्को एउटा भाइले 4 बोतल
हो, कोही स्याउ सुन्तला
बियर बोक्या होइन, स्याउ होइन, स्याउ सुन्तला तिर्खा लागेको बेला एकजना महिलाले अब साह्रै रहर लाग्यो होला लगिन, बिचरा अहिले परिन पनि मिनासित्तीमा लगे जस्तो भयो।
हो
तोडफोड गर्न पाइँदैन, लुट्न पाइँदैन, आगो लाउन पाइँदैन, कसैलाई पनि दुःख दिन पाइँदैन। शान्तिपूर्ण किसिमले बोल्न मलाई संविधानले दिएको छ।
हो,
शान्तिपूर्ण विरोध प्रदर्शन
तर शान्तिपूर्ण त भएन नि चैत्र 5मा। हेर्नु त दुर्गा प्रसाई, हेर्नु त डाक्टर साहब, दुर्गा प्रसाई हेर्नु त, प्रहरीको ब्यारिकेड तोड्दै निषेध क्षेत्र तोड्दै गाडी हुर्काएर प्रहरीले नै कुल्चेर मारौला जस्तो गरेर किन हिँडेको?
शान्तिपूर्ण कसको कारणले भएन? त्यो दुर्गा प्रसाईलाई स्टेजमा गएर बोल्न चाहिँ किन नदिएको त तपाईँले?
होइन, स्टेजतिर जानु भएन नि त, उहाँ त सिधै यता प्रहरीतिर आऊ।
जानै दिएन नि त, टियर ग्यास हानेको नि, गोली नै हानेर मार्ने हाने रहेछ भन्ने कुरो उहाँले भन्दै हुनुहुन्छ।
ए अनि
उहाँले पनि त्यो जबरजस्ती गर्नु हुँदैन, पकडा पर्नुपर्छ त्यो हो होइन, पकडा खोइ अब पकडा पर्नु पर्ने हो।
हो पक्राउ किन पर्नु भएन उहाँ चाहिँ? के हो जीबी राई अहिलेसम्म पक्राउ नपर्ने 1.5-2 वर्षसम्म, अनि रवि लामिछाने चाहिँ रातारात होइन छेडभरमै।
जीबी राई चाहिँ अहिले जीबी होइन, जीबी राई लगायत एमाले पट्टिका सहकारी ठगहरू पकडा पर्दैनन्, पर्दैनन्,
ए ए पर्दैनन्, यो सत्ता भएसम्म पर्दैनन्।
पर्दैनन्।
ए
काङ्ग्रेसपट्टिका पनि सहकारी ठग जनताको त्यो बचतकर्ताको पैसा खाएर मोटाएर जुका फुले जस्तो फुल्ने त्यो भ्रष्टाचारीहरू पकडा पर्दैनन्।
भ्रष्टाचारीहरू है। ए
अनि यो काला बजारीहरू के के भन्छन् नि, जसले 25 करोड त युरो र डलरै रहेछ हौ पकडा पर अस्ति, कतिसम्म भित्र चल्दो रहेछ यहाँ हो।
हो हो हो, अनि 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 हेर्नुहोस् त, हेर्नुहोस्।
त्यसो भएको हुनाले भ्रष्टाचारीहरू पकडा नपर्ने। त्यो सुन्तला, त्यो भाटभटेनीको साहुजी, त्यो मिनबहादुरजी, उहाँलाई त्यसरी लुट्नु हुँदैन।
हो
तर लुटे पनि उहाँले पनि 75 करोड 80 करोड पो भन्दै हुनुहुन्थ्यो।
ए होइन होइन, करोड होइन लाख भन्न खोजेको करोड भएछ भन्ने हिसाबले हो।
साह्रै राम्रो व्यापारी, ए लाखै भए पनि भएको छैन, त्यहाँ सबै रेकर्ड छ।
ए
75,000 भन्दा बेसीको सामान गएको छैन।
ए
खैर तपाईँले क्षतिपूर्ति 1 करोड अरब जति लिन मन छ राज्यले दिइहाल्छ।
होइन, 5 लाख त उहाँले कर्मचारीलाई नै साहसिक रूपमा अब त्यो लुटपाट गर्नेहरूलाई कुट्नुभयो, लखेट्नुभयो भन्ने हिसाबले 5 त बढुवा पनि गरिदिनु, 5 लाख पुरस्कार पनि इनाम पनि दिनुभयो उहाँले यो एकजना सेक्युरिटी गार्डलाई।
होइन, उहाँ अब मिनबहादुरजीको लागि त्यो 5 लाख रुपियाँ पिनट्स त्यो केही न केही 11 करोड 11 करोड 11 अरबका त पार्टीलाई घर बनाइदिन, 1 अर्बका घर बनाइदिन सक्ने मान्छे केही न केही एक बाल्टी किन हुन्थ्यो, एक चम्ची।
1 अर्ब, ए 1 अर्बमा 5 लाख भने त सानो होइन, समुद्रको एक बाल्टी पानी भने जस्तै हो। ए एक चम्ची मात्रै हो। डाक्टर साहब, अब यो आन्दोलनको विषयमा कुराकानी गर्नुभयो, हुन त अब यसको निष्पक्ष छानबिन होला अथवा नहोला यो बहसकै विषय बन्छ, त छानबिन हुनुपर्छ भन्ने हुनुपर्छ।
छानबिन हुन्छ किनभने अब हेर्नु सिधा कुरो, 26 गते राप्रपाले सबै व्यथितिहरूका विरुद्धमा संवैधानिक राजाको लागि, संविधान खारिज, अहिलेको यो सङ्घीयता खारिज गर्नको लागि, भ्रष्टाचारीहरूलाई पक्र भन्नको लागि, न्याय र सुशासनको लागि, उन्नति प्रगतिको लागि, विकासको लागि आफ्ना एजेन्डा राखेर 26 गते भ्रिकुटी मण्डपमा बृहद आमसभा गर्दैछ र्यालीपछि।
हो हो
त्यसमा आइदिन हुनको लागि सम्पूर्ण उपत्यका व्यापीलाई अनुरोध गर्न चाहन्छु।
हो
त्यो शान्तिपूर्ण हुन्छ, त्यस्तो खालको निर्देशन छ। हातमा ढुङ्गा हुँदैन, हातमा लट्ठी हुँदैन, केही हुँदैन।
हो
हामी आफ्ना कुरा राख्छौँ, हिँड्छौँ, सकियो।
हो
त्यहाँ पनि टियर ग्यास हानियो, त्यहाँ पनि गोली चलो, त्यहाँ पनि ब्यारिकेड खडा भयो भने त्यसबाट उत्पन्न हुने जति पनि परिणाम छ राज्यले लिनुपर्छ।
त्यसको जिम्मेवार सरकार हो,
त्यो चाहिँ सिधा कुरो, सिधा कुरा।
सिधा कुरो। यहाँनिर अब तिनकुने घटनामा चाहिँ महानगरको क्षति भयो, विनाश भयो भनेर बालेन शाहले चाहिँ सिधै पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा, निर्मल निवासको नाममा 7,93,000 जरिवाना थमाउन पत्र लेख्नुभयो।
हजुर हजुर हजुर
यद्यपि पत्र बुझ्न अस्वीकार गरे पछाडि नगर प्रहरीको टोली नै अब निर्मल निवास पुगेको थियो, तर गेटमै उहाँहरूलाई फर्काइएपछि अहिले हुलाकबाट पठाइएको भन्ने कुरा आएको छ।
हजुर हजुर।
त्यति बेलाको अब 15 गतिको आन्दोलनको अब जनकमान्डर दुर्गा प्रसाई, जसले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान लिएर अगाडि बढ्नुहुन्छ, त्यो अभियान चलाएर हिँड्नु भएको छ। त्यसै संयुक्त जनआन्दोलन समिति राष्ट्र पुनर्स्थापनाको लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, उहाँको पनि समर्थन छ। अब यद्यपि नवराज सुवेदी अहिले घरमै नजरबन्द हुनुहुन्छ भन्ने कुरा छ। अब राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा त अहिले पक्राउ भएर अब राजद्रोहको मुद्दामा अनुसन्धान भइरहेको छ भन्ने कुरा आएको छ। अब यो बालेनले पूर्व राजालाई पूर्व राजा पनि भन्नुहुन्न, बालेनले श्री ज्ञानेन्द्र शाह भनेर सिधै तिनकुने घटनामा चाहिँ उहाँलाई पत्र लेख्नु चाहिँ जरिमाना पत्र 7,93,000 जरिमाना तिराउन पत्र लेख्नु चाहिँ कतिको व्यवहारिक हो, कतिको सही हो?
सर्वप्रथम महानगरपालिकामा कसैले 1 रुपियाँको पनि क्षति गर्छ भने तिराउनुहोस्, महानगरपालिकालाई मेरो शुभकामना।
हो हो हो
राप्रपाले पनि आन्दोलन त्यहाँ आमसभा गर्दाखेरि 1 लाख तिर भनेर पठाएको थियो, खुरुक्क गएर हामीले तिर्यौँ।
हो।
एमाले पनि राजदरबार अगाडिपट्टि सभा गरेको थियो, उसलाई पनि 1 लाखको फाइन थियो।
तर तिरेन उसले।
एमाले त किन तिर्नु र, ऊ त आफ्नो प्रधानमन्त्री छ, यो आफ्ना ऊ छँदैछन्।
ए तिर्नु पर्दैन एमाले।
एमालेलाई त खासै कानुन लाग्दैन नि त नेपालमा।
ए ए
बरु माओवादीले भ्रिकुटी मण्डपमा काम गर्दाखेरि झाडु लगाएर पैसा जस्ताको तस्तै बनाइदिएको हुनाले माओवादीले डिसिप्लिन देखायो।
हो, जताततै बनायो होइन, जरिमाना तिर्नु परेन, महानगरले तोकेन।
जरिमाना महानगरले किन तोकेन भने जस्तो थियो त्यस्तै छोडिदिनु भयो र एउटा सिसा फुटाउनु भएन।
हो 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 हो
अब तिनकुनेको घटनामा तोडफोड भयो, अब न्यायिक छानबिन आयोग गरेर दोषी जो छ त्यसलाई पछि कारवाही गर्ने काम गर्दै गर्नु।
हो हो
तर यो पत्र महानगरपालिकाले नवराज सुवेदीलाई लेखे भए हुन्थ्यो, त्यो संयुक्त जनसङ्घर्ष समितिलाई लेखे भए हुन्थ्यो, त्यतिखेरको कमान्डर दुर्गा परसाईलाई लेखेका भए हुन्थ्यो, अथवा त्यो मध्येमा जसलाई भेटिन्छ त्यसलाई लेखेको भए पनि हुन्थ्यो।
हो ए हो, अथवा दुर्गा प्रसाद हो
उहाँहरूलाई पुर्याउन गाह्रो भएको भए त्यो पत्र मलाई दिएको भए म नै पुर्याइदिन्थेँ, त्यहाँ लेख्नु पर्थ्यो। तर त्यसो नगरेर त्यो पत्र चाहिँ कतै पनि इन्भल्भ नै नभएको
ए
राजाको नाममा किन पठाइयो निर्मल निवासमा?
मान्छे बालेनले त्यो अव्यवहारिक पत्र पठाए।
यो पत्र अब हेर्नु, यो पत्र उहाँकोबाट गयो, बालेन्द्र शाहले पठाए भन्नेको भोलिपल्टै मैले इन्टरभ्यू दिएँ।
हो
तिम्रो जीवनमा सबैभन्दा गल्ती यही गर्यौ, माफ माग, पत्र फिर्ता ल्याऊ त्यो आयोजकलाई, किनभने त्यो आयोजकले सिडिओ कार्यालयबाट स्वीकृति लिएको छ, जसले स्वीकृति लिएको हो त्यसलाई प्रमाण, उसलाई पत्र काट्ने हो, त्यहाँ काट र राजासँग माफी माग, पत्र फिर्ता ल्याऊ।
हो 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 हो
मेरो इन्टरभ्यू त्यही हो।
हो, त्यही नै हो।
तर मैले पछि के सुन्नमा आयो भने जसरी हिजोका दिनमा एमालेको उप
हो, उपमेयर हो, उमेरबाट निर्वाचित उपमेयर हो,
उपमेयरज्यूले केही कार्यकर्ता बोलाएर,
होइन कर्मचारी, कार्यकर्ता नभनौँ,
कर्मचारी बोलाएर, भित्रभित्रै कार्यकर्ता पनि होलान्, खैर कर्मचारी बोलाएर ढोका फोरेर जसलाई चाहिँ जो कर्मचारीलाई भित्र बसाउनु भयो कुर्सीमा ताला फोडेर ढोका,
हो, ढोका फोरेर होइन, हो, ताला फोडेर होइन, कार्यकारी अधिकृतलाई, प्रमुख प्रशासकीय अधिकृतलाई,
प्रमुख प्रशासकीय अधिकृत जसलाई अख्तियार सम्बन्धी कुरा पनि छ, न्यायालयमा कानुन सम्बन्धी कुरा पनि छ,
हो हो, होइन अब काठमाडौँ टावरमा अनियमितता गर्यो भन्ने हिसाबको छानबिनको दायरा हुन त निलम्बन पर्नु भएको थियो, बालेन शाहले निलम्बन गर्नुभयो।
अनियमितता गर्यो छानबिनको दायरामा हुनुहुन्छ, 5-5 करोड दिउँला यो नक्सा चाहिँ पास गरौँ भन्ने भोइसहरू पनि आइसकेका छन्।
हो हो
उहाँ चाहिँ अहिले कानुनको दायरामा हुनुहुन्छ।
हो
महानगरपालिकाको मेयरले निलम्बन गरेको हो।
हो
उहाँलाई ताला फोरेर कर्मचारी लगाएर हाम्रो उपमेयरज्यूले अरूलाई थर्काउँदै भित्र लगेर कुर्सीमा राख्नुभयो
हो हो हो
हो।
हो
यो कुराको मलाई घोर आपत्ति छ।
हो
ल त्यसो गर्ने हो भने तपाईँहरू महानगरपालिकाको उपमेयर लगायतका कर्मचारीहरूले कानुनलाई त्यसरी धज्जी उडाउने भए कुलमान घिसिङलाई हामी लाखौँ मान्छे गएर प्राधिकरणको ढोका फोरेर कुर्सीमा राखिदिन्छौँ, ल पुर्याइदिन्छौँ नि।
हो हो हजुर। ए ए कार्यक्रममा पुर्याउनुहुन्छ तपाईँहरू पनि त्यसरी?
ल यो कुराको छिनोफानो नगर्ने हो भने
ए भन्नाले अब प्रशासनिक अधिकृतको त मिल्थ्यो भने कुलमानलाई किन नमिल्ने भन्ने प्रश्न उठ्यो त्यसो भए।
उसलाई चाहिँ त्यो भवन निर्माणमा दोषी करार भएर निलम्बनमा परेका कर्मचारीलाई तपाईँहरूले जबरजस्ती ढोका फुटाएर कुर्सीमा राख्न मिल्छ भने नेपालको उज्यालो हो कुलमान घिसिङ। हामी ढोका फोरेर तपाईँहरूले त्यही सिकाएको हामीलाई। त्यसकारण कानुन सम्मत हिसाबबाट चलोस् हाम्रो महानगरपालिका। आफ्नो प्यारो मान्छे आयो भन्ने बित्तिकै ढोका फोरेर लाने कुन कल्चर सिकाएको तपाईँहरूले? अरूले पनि त्यही गर्नुपर्ने हो। त्यसो भए लाखौँ मान्छे गएर ढोका फोरेर कुलमान घिसिङलाई प्राधिकरणमा राखे भने के हुन्छ? लाखौँ मान्छे गएर।
होइन, तर अब महानगरमा जुन बमन्डर भयो डाक्टर साहब, प्रमुख प्रशासक 3 महिना छानबिन गर्दा पनि गलतै गरेको प्रमाण त भेटिन भन्ने कुरा पनि आयो नि त, होइन र?
हजुर, त्यो फाइनल कहाँ भएको छ? खोजी नीति भइरहेछ त, क्लिन चिट पायो त मान्छे त्यो कर्मचारीले?
भइरहेको चाहिँ विचार दिन छ अहिले पनि है, उहाँको अनुसन्धानको
बिचरा दिन भएको छ भनेपछि त्यसको फैसला नहुँदासम्म, क्लिन चिट नपाउँदासम्म तलब खुवाउनका लागि सरकारले अर्को मान्छे पठाउ न, आफ्नो जो पठाए पनि अर्को पठाइदेऊ, जो पठाए पनि हुन्छ।
बालेनले त्यही भनिरहेको थियो होइन, भने तर त उनलाई पठाए,
हो, उसैलाई पठायो। किनभने
बालेनको स्वकीय सचिव त भ्रष्टाचारी नै हुन् प्रमुख प्रशासक भनेर भनिसक्नुभयो उहाँले।
अब सुन्नुभयो, अब सुन्नु, त्यसो किन गरो भने यो बालेन्द्र शाहलाई चाहिँ सक्न मन छ सरकारलाई।
ए
न्यु रोड बनाउँदा पुर्दिन्छ, अनि अर्को अब यी कर्मचारी ल्याएर जो सबैभन्दा भ्रष्ट छ जबरजस्ती ढोका फुरेर हुल्दिन्छ।
ए
अर्थात् मेयरलाई गनेन, किनभने मेयर भनेको स्वतन्त्र हो।
हो हो
त्यसकारण स्वतन्त्र भएको मान्छेले स्वतन्त्रतापूर्वक काम गर्ला भन्ने लाग्या।
हो
यदि यो पत्र राजालाई बालेन्द्र शाहले काटेको भए तपाईँ स्वतन्त्र हुनु भएन, किनभने तपाईँले यो पत्र काट्ने बित्तिकै माधव नेपाल स्याबास बालेन शाह अहिले ठिक पारिस, हामीले
हो गणतन्त्रमा सबै समान हुन्छन् भन्ने हिसाबको प्रशंसा भयो
गणतन्त्रमा बल्ल मलाई खुसी लाग्यो, यतातिर पत्र काटिस भनेर माधव नेपाल खुसी हुनुभयो, महेश बस्नेत
होइन? महेश बस्नेत त खुसी हुनुभयो हेर्नु त होइन, आफ्नो फेरि पार्टीले कार्यक्रम गर्दा त्यो फोहोर गरेको पैसा नतिर्ने, तर राजालाई पत्र कटाउँदा चाहिँ खुसी हुनुभयो बा।
उहाँहरू खुसी हुनुभयो। हो भनेपछि कतै बालेन्द्र शाहलाई नै जानकारी नदिकन त्यो महानगरपालिकाले फत्त पत्र पठाएको हो कि के हो, खोजी नीति होस्।
ए
बालेन्द्र शाहजी, यिनै मिडियाको थ्रुबाट तपाईँलाई मैले रिक्वेस्ट गरेँ, तपाईँले पठाएको हो भने क्षमा मागिहाल्नुहोस् र पत्र फिर्ता गराउनुहोस्। तपाईँले पठाएको होइन, त्यहाँ कन्सपिरेसी भएर तपाईँमाथि षड्यन्त्र भएर तपाईँलाई जानकारी नै नदिकन पत्र पठाइएको हो भने त्यो कुरो आफ्नो स्ट्याटसमा भन्नुहोस्, किनभने तपाईँ बोल्नुहुन्न, तपाईँको
स्ट्याटस नै हो, शासनै स्ट्याटसमा।
स्ट्याटस नआई थाहा हुँदैन, तपाईँको स्ट्याटस आएको छैन, यथाशीघ्र स्ट्याटस लेख्नुहोस्। तपाईँको कन्सेन्ट बिना राजालाई पत्र काटिएको भए त्यसको भोलिपल्ट के हुन्छ भन्ने कुरा महानगरपालिकालाई थाहा हुन्छ।
हजुर।
हामी शान्तिपूर्ण किसिमले बिन्ती विनम्र हामी बिन्ती गर्न जान्छौँ उहाँहरूलाई।
ए होइन, महेश बस्नेत समेत हेर्नु त दुश्मन जस्तो थियो एकअर्कामा, आज खुसी हुने अवस्था आयो क्या।
भनेपछि कतै बालेन्द्र शाह स्वतन्त्र नभएर अहिले आएर चाहिँ
ए होइन, महेश बस्नेत बालेन शाहको सँगै यो के हो यो पार्टी भयो जस्तो पनि फोटोहरू बाहिर।
होइन, एउटा ग्रुपमै फोटो त छ, फोटो हुँदैमा केही छैन, त्यो 2 वर्ष अगाडिको फोटो हो अरे।
हो
अब फोटो त अब हिमानी शाहसँग पनि छ उहाँको, होइन।
हो हो
फोटोलाई लिएर हामी अगाडि बढ्दैनौँ, सत्य र तथ्य पछाडि हिँड्छौँ।
हो,
बालेन्द्र शाहको कन्सेन्टबाट पत्र काट राजालाई भनेर पठाएको भए फेरि पनि भन्छु, तपाईँले जिन्दगीमा ठुलो गल्ती गर्नुभयो।
मान्छे भुल भयो होइन यहाँनिर। अब तिनकुने घटनामा तपाईँ आफै स्टेजमा हुनुहुन्थ्यो होइन डाक्टर साहब?
सुरुमा त मैले बोलेको हो,
हो डाक्टर साहब, तपाईँ आफैले बोल्नुभयो होइन?
बोलेर हिँडेको,
प्रहरीले कति बेला बल प्रयोग गर्यो ठ्याक्कै भन्नुहोस् त, तपाईँले देखेको, तपाईँले सत्य बोल्नुपर्छ, फेरि बोलिरहनु भएको छ अहिलेसम्म आफ्नो तरिकाले।
त्यो चाहिँ थाहा पाइनँ मैले चाहिँ। होइन होइन, सुन्नु सुन्नु, म सुरुमा गएँ, आयोजकहरू आइपुग्नु भयो, शान्त थियो, मान्छे आउँदै थिए,
त्यति बेला शान्तिपूर्ण नै थियो होइन? कसरी बिग्रियो वातावरण, कसरी बिग्रियो डाक्टर साहब त्यहाँ?
यस्तो परिदियो। म गएँ सुरुमा गइसकेपछि मलाई बोल्न बोलाउनु भयो, मैले चाहिँ अब मनमा लागेका कुराहरू अलिकति राखेँ। बोल्न पाउने ठाउँमा प्रोफेसरहरू बोल्छन्, जसले पनि बोलौँ न भनौँ, दिनभरि कुरा गरौँ भन्दा पनि गर्न मन पराउँछन्, किनभने हामी बोलेरै प्रोफेसर भएको, बोलेरै के हाम्रो भाषा बोली बिक्ने, बोलियो।
ओहो ओहो हो,
बोलेपछि हाम्रो काम थियो, हामी हिँड्यौँ। अनि हिँडेर जुन ठाउँमा म पुग्नु पर्थ्यो मेरो व्यक्तिगत काममा, त्यहाँ पुगेपछि सुने त्यहाँ गोली चलो, मान्छे लाग्यो, टियर ग्यास भयो।
ए तपाईँ रहँदा कार्यक्रममा रहँदासम्म केही भएको थिएन।
पछि केही छैन, शान्त छ, शान्त छ।
अब अन्त्यमा ठिक छ, अब यो अरू कुरा भइहाल्यो, प्रचार भइहाल्यो, प्रचारभन्दा पनि कुराकानी भइहाल्यो। अन्त्यमा रवि लामिछानेको विषयमा जुन ढङ्गले यो रातारात यसरी उनलाई उठाएर लगिएको छ, हुन त अदालतले भनेपछि एउटा प्रहरीको पनि कर्तव्य होला, तर जुन ढङ्गले राज्य चाहिँ सम्पूर्ण शक्ति नै लगाएर रविमाथि एक ढङ्गले प्रतिशोध साधेर काम भइरहेको छ भनिराख्दाखेरि अब उनीको अब राजनीति भएपछि के होला त? अब जेलनेल भएपछि झन् नेताहरू परिपक्व बन्छन् भन्छन् कतिपयले, अब उनी के होला? अब हेर्नुहोस् त, कारागारै चलान हुने अवस्था आयो, कुनै प्रमाण बिना त फेरि कारागारै चलान हुने स्थिति त नआउला, किनभने उच्च अदालतले चाहिँ 6-7 वटा कारण चाहिँ रवि लामिछानेलाई जेल हाल्नुपर्छ, पूर्वपक्षीलाई जेल चलान गर्नुपर्छ भन्ने कारणहरूमा चाहिँ एमडी भएर, सेयर सदस्य भएर, सेयर धनी भएर अनि पैसा आएको थाहा छैन भनेर भन्नु चाहिँ पत्यार लाग्दो कुरा होइन, यो अव्यवहारिक कुरा हो।
उनको होइन होइन होइन,
त्यस हिसाबले उनी सजायको भागीदार छन् भन्ने हिसाबले जेल पठाएको भन्ने कुराहरू उच्च अदालतले त्यो आफ्नो भनौँ न आदेशमा उल्लेख गरेको अवस्था छ। अब राजनीति भविष्य रवि लामिछाने के हो अब अन्त्यमा जहाँ जाँदै
त्यसो यसो छ, सुन्नु, यसो छ, यदि साँच्चै त्यसै हो, दोषी नै हो भने उच्चबाट जिल्लातिर जानु पर्थ्यो होला, जिल्ला अदालतमा।
हो
जिल्ला अदालतले पो पक्री भन्नु पर्थ्यो क्यार, त्यो के छ कानुनी कुरा बुझ्नु पर्यो, जिल्लामा जानु पर्थ्यो जस्तो लाग्छ मलाई। दोषी नै ठहर छ, दोषी प्रमाणित भयो भने दोषीले कारबाही, दोषीमाथि कारबाही होस्, हाम्रो आपत्ति छैन।
हो
दोषीलाई उन्मुक्ति देऊ भन्दिनँ, जोसुकै दोषी भए पनि पक्ड।
हो
तर राजनैतिक पूर्वाग्रह साधेर होइन, किन त्यस्तो त्यस्तो देखियो, एकै दिन चारवटा अदालतमा पुग्नुपर्ने स्थितिसम्म बनाइया छ उहाँमाथि।
हो हो।
उहाँ कतै फेरि राष्ट्रवादीपट्टि राजावादीपट्टि ढल्किन्छन् कि भन्ने पनि तपाईँहरूलाई त्राई परेको होला।
ए भन्नाले आज जस्तो अब शनिबार अब जनसभा मार्फत केही कुराहरू भण्डाफोर गर्छु भनेको थिए, सायद उनले अरू के के को नाम लिन सक्थे कि जग्गा प्रकरणमा को कता मुछिएको कुराहरूले,
सक्थे त्यही हो। जग्गा प्रकरणमा, भुटानी नक्कली शरणार्थी प्रकरणमा गिरी
ए आर्जूहरूको नाम लिन सक्थे उनले?
लिन सक्थे नि, फाइल तयार थियो उसँग, फाइलै देखाइदिन सक्थे
ए भन्नाले सबैको नाम पोल्थ्यो, त्यही भएर रातारात उनलाई लगियो।
रातारात। तर जुन किसिमले पक्रियो त्यसरी पक्रिने होइन। उहाँलाई टेलिफोनबाट बोलाएको भए पनि रवि लामिछाने जान्थे।
होइन के भण्डाफोर गर्थ्यो होला त डाक्टर साहब भन्नुहोस् त? उनले शनिबार जनसभा गर्न पाएको भए उनले के के भण्डाफोर गर्न सक्थे?
उनले के गर्थे भने कसको हातमा हतकडी लाग्नु पर्थ्यो, कसको हातमा लाग्नु पर्दैन थियो।
होइन को को थिए उनको नजरमा तपाईँले बुझेअनुसार को?
होइन, मैले अन्दाज गर्ने केही सक्दिनँ।
ए
भुटानी नक्कली शरणार्थी प्रकरणमा प्रमाणसहित उनले देखाइदिन्थे र ती मान्छेको हतकडी लाग्नु पर्थ्यो, जनताले बुझ्थे। गिरिबन्धु टी स्टेटमा सुप्रिम कोर्टले के भनेको छ सोही अनुसार भन्थे होला र अरू पनि बाँसबारीको जग्गा सक्नेका कुरा भन्थे होला।
हो स्काउटको जग्गा खान
स्काउटको जग्गा सक्ने उसैको दादागिरी छ अहिले।
हो,
स्काउटको जग्गाको सकेको भनेर अहिलेका सम्माननीय प्रधानमन्त्रीले बोलेको रेकर्ड राखेर बसेको मान्छे हो, भिडियो भाइरल छ।
भिडियो भाइरल भइरहेछ है। हो
भनेपछि यी सबैका फाइल खुल्थे र हतकडी त्यहाँ लाग्थ्यो होला।
हो हजुर।
त्यसकारण उहाँहरू डरले बेडरुममै पुगेर कोठामा बसेर आफू गएको 45 मिनटपछि मात्रै पक्राउ पुर्जी जारी गरेर लगेको छ। यथाशीघ्र छोडिदिनु, तपाईँहरूसँग प्रमाण छ भने राख्नु, हामीलाई केही छैन। अन्यथा गरेको भए आगामी दिनमा प्रधानमन्त्री उनै हुन्छन्।
हेर्नुहोस् त, यो सरकार आएपछि राम्रा र लोकप्रिय भने बालेन शाहमाथि, कुलमान घिसिङमाथि अनि उयो त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको उपकुलपति केशवचन्द्र बरालले यो सरकारको अनावश्यक दबावका कारण म राजीनामा दिन बाध्य भयो भन्नुभयो।
हो होइन, त्यसरी होइन, सुन्नु,
यो पछि अर्को गर्दै आक्रमण भइरहेछ, यो के हो?
त्यसरी हेर्ने हो भने विगत 15-17 वर्षको तपाईँले त्यसरी मूल्याङ्कन गर्नुहुन्छ भने तुलनात्मक हिसाबले बरु माओवादीले मान्छे राम्रो छान्दो रहेछ।
हेर्नुहोस् त, होइन
कुलमान घिसिङलाई कुर्सीमा राख्ने, हटाउन खोज्दा जोगाइदिने भनेको माओवादी हो
केशरजङ बलाल उपकुलपतिलाई पनि हो।
है, माओवादी हो। कुलमान घिसिङलाई कुर्सीमा अड्याएर राख्ने, किनभने त्यतिखेर ट्रेड युनियनका मान्छेहरूले कुलमान घिसिङलाई घिसार्न गएका थिए, जनार्दन शर्मा लगायतका मान्छेहरूले जोगाएर राखेको एक।
हो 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 हो
अर्को कुरो, बालेन्द्र शाहहरू हर्क साम्पाङ भनेको गणतन्त्रका बगैँचाका सुन्दर फुलहरू हुन् भनेर मुलुकको कार्यकारी प्रधानमन्त्री यिनीहरू भए हुन्छ भनेर पनि प्रचण्डले भन्नुभएको छ।
हो
पोखराको युनिभर्सिटीलाई कामै गर्न नदिएर न्याके, बालेन्द्र शाह पपुलर भएको छ, राम्रो काम गर्न आँटो, हाम्रो जमानत जफ्त हुन्छ भनेर न्याके।
हो हो
त्यसकारण यी सबै कुराको हिसाब किताब हुन्छ।
हो
कुलमान घिसिङले पनि न्याय पाउनुहुन्छ, किनभने देशभरिबाट कुलमान घिसिङ खोजिनु भएको छ अहिले देशभरिबाट।
हो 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 हो।
अब
होइन, उहाँले राजनीतिमा आउने सम्भावना पनि देख्नु भएको छ। राजनीति आयो भने उहाँको भविष्य हुन्छ, आवश्यकता अनुसार म आउन पनि सक्छु, सक्रिय हुन पनि सक्छु भन्नुभएको छ।
राजनीति म
राजनीतिमा कतिको उज्यालो भविष्य छ कुलमानको?
त जसरी नेपालबाट लोड सेडिङ हटाइदिएर उज्यालो नेपाल तपाईँले देखाउनु भयो, तपाईँ राजनीतिमा आउनुभयो भने ऊर्जा मन्त्री कन्फर्म, कार्यकारी प्रधानमन्त्रीको सिस्टम आयो र त्यसमा उठ्नुभयो भने मेरो मत गयो उहाँलाई दिन्छु, परिवारकै जान सक्छ।
कुलमानको भविष्य कस्तो छ राजनीतिमा? ए ए तपाईँको एक भोट उहाँलाई, परिवारकै भोट जान सक्छ तपाईँ।
मलाई एउटा भोट आफ्नै पार्टीलाई मैले धर्म सम्झेर दिनुपर्छ, अर्को मत कुलमान घिसिङलाई। कार्यकारीको सिस्टम आयो भने र कुलमान घिसिङ उठ्यो भने तपाईँ हामीले भोट नहाल भन्दा पनि जनताले हालिदिन्छन्, जिताउँछन्।
जिताइन्छ होइन त्यो।
उज्यालो छ उहाँको भविष्य, डराउनै पर्दैन। 4 महिना कुर्सी छोडिदिनु भयो। अब हजुर
हजुर, अब अन्त्यमा, अब 15 गतेको आन्दोलनपछि राजावादीहरू, राजसंस्थावादी शक्तिहरू तितर बितर भए, अब भागाभागको स्थिति आयो, रक्षात्मक बने पनि भन्छन्, तर कतिपयले फेरि अझै सशक्त हुन्छ भनिराख्दाखेरि तपाईँको विश्लेषण चाहिँ के हो? अब राजावादीहरू रक्षात्मक बने हो, अब भागाभागको स्थिति आयो
राजावादी कहीँ भागेका छैनन्। राजावादीलाई होइन, दुईटा धवल शमशेरज्यू र हाम्रो रविन्द्र मिश्रज्यू वरिष्ठ उपाध्यक्ष र महामन्त्रीलाई किन पक्रेको हो?
होइन, केन्द्रीय नेताहरू नै पक्राउ पऱ्यो नि त, हेर्नु त।
तुरुन्तै छोडिदिनु सरकार।
होइन, राजद्रोहको मुद्दा लगाइँदैछ भन्ने कुरा आज अनुसन्धान हुँदैछ, हेर्नु त, प्रहरीले मुद्दा चलाएर राजद्रोहबारे अनुसन्धान बढ्दैछ।
राजद्रोहको मुद्दा होइन, के कारणमा किन होइन? आफ्नो हातमा डाडु पनि छ, मध्यराति टुथर्डको सरकार बनाएकै छ, जे गरे पनि हुन्छ भनेर जे गर्नुहुन्छ, मान्छे नै मार्नुहुन्छ, थुन्नुहुन्छ, राजद्रोहकै मुद्दा लाउनुहुन्छ, जन्मकैदी नै पार्नुहुन्छ, नेपाल सबै थुन्नुहुन्छ भने पनि हजुरहरूको मर्जी होइन भने यथाशीघ्र तपाईँहरूले छोडिदिनु। राप्रपाले 26 गतेदेखि सभा गर्दैछ, वैशाख 5 गतेदेखि एकदम अनगोइङ आन्दोलन गर्छ।
हो,
यो कुराको जानकारी सिडिओ कार्यालयलाई, गृहमन्त्रीलाई, आइजिपीलाई, प्रधान सेनापतिलाई, प्रधानमन्त्रीलाई सबैतिर दिएर प्रेस कन्फरेन्स गरेको कुरा हो। शान्तिपूर्ण हुन्छ। त्यसो पनि गर्नु दिन हुन्न भने नेपाली जनताले जसो भन्छन् त्यही मानौला।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।